नमस्ते, मेरो नाम चाहिँ टासी सलका शेर्पा। मेरो बुवाको गाउँ सिन्धुपाल्चोक ओख्रेनी, मम्मीको ताप्लेजुङ। म चाहिँ यहीँ जन्मे हुर्केको, काठमाडौँ गोकर्णेश्वर महाकालबारी। प्रोसेस चाहिँ यो पहिला सुरु चाहिँ मैले 2022 देखि नै सोचिरहेको हो। अनि त्यो बेलादेखि नै अलिअलि माइन्ड म्यापिङहरू गरिरहेको थिएँ। अनि पछि मैले अब जब यो गर्छु नै भन्ने सोचिसकेपछि पेपरमा सबै डिटेलहरू लेखेँ, कसरी गर्ने, कतिको समस्याहरू हुनसक्छ, अनि समस्या भयो भने के गर्ने, त्यो सबै क्लियरली लेखेको थिएँ। अनि मोडलको लागि पनि चाहिँ यो लाइभ कास्ट नै गरे हो नि त, लाइभ मोडल राखेर फुल बडी कास्ट एकैचोटि गरे हो। सो त्यो गर्दा पनि अलिकति रिस्की हुन्छ क्या मोडल आफैलाई पनि। अनि मोडललाई पनि आफूले कन्भिन्स गरेँ। अनि एक त यो सफल हुनुको कारण पनि मोडल आफै चाहिँ एक्साइटेड भएको हुनाले, अनि त्यसपछि त्यो कारणले र ट्रस्टले गर्दाखेरि पनि चाहिँ सफल हुनु पुग्यो। अनि यो जुन कास्ट गरेर निकाले बडी, त्यसपछि ट्याटु गर्नु थालेँ। ट्याटुको पनि डिजाइनहरू चाहिँ आफ्नै अब यो बडीको अनुसार चाहिँ मिल्ने सुहाउँदो गर्ने हिसाबले चाहिँ गरेको हो। अनि त्यसपछि अब यो अरू कन्सेप्ट अथवा इन्सपिरेसनहरू चाहिँ कसरी भन्दा हाम्रो लाइफमै भोगिरहेको चिजहरू नै, देखिरहेको चिजहरूबाट नै सानो सानो गरेर थप्दै थप्दै गरेर अनि यो फाइनल कन्सेप्टमा चाहिँ आएको हो। त्यसको प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि अगाडि चाहिँ लाइभ मोडल राख्यो, सुताएरै हुन्छ भुइँमा। अनि हामीले गरेर चाहिँ सुताएरै तलपट्टि मेट्रिसहरू राखेर अथवा उसलाई तातो राख्नुको लागि के हामीले अलिक विन्टरकै बेलातिरतिर नै गरेको थियो, त्यही भएर अलिक चिसो थियो रुमभित्रै गरेको। अनि फर्स्ट चाहिँ हामीले रबरको मोल्ड एउटा लिक्विड नै आउँछ, अनि त्यसको एउटा लेयर लाएर अनि त्यसमा हार्डनर भन्ने चाहिँ अलिकति चाँडो सेट गराउने क्या, त्यस्तो लाएर चाहिँ अनि लेयर बाई लेयर गरेर एउटा मोल्ड बनायो भनेपछि एउटा खोल बन्छ त्यसबाट चाहिँ। अनि त्यो खोलमा चाहिँ पछि अर्को एउटा मदर मोल्ड भन्ने हुन्छ फेरि त्यो खोललाई सपोर्ट गरेर दह्रो राख्नुलाई क्या। अनि त्यो मोल्ड बनायो। अनि त्यसपछि सिलिकन दुईवटा सेट पार्ट ए र पार्ट बी हुन्छ, त्यो चिजलाई मिक्स गरेर स्किन टोनको कलर निकालेर अनि त्यसमा भरेर जमाउने, त्यो आइसक्रिम जमाएर निकाले जस्तै हो सजिलोसँग भन्दाखेरि चाहिँ। त्यसको लागि चाहिँ हामीले भ्यासलिन युज गर्छौँ अथवा अर्कै चिज एउटा स्प्रे पाउँछ त्यो नटाल्ने भन्नेको लागि चाहिँ, अनि त्यही चिजहरू युज गरेर हुन्छ। अनि अर्को चिज रिस्की कुरा भनेको चाहिँ एक त अब मेटेरियल एकदम कस्टली महँगो होइन, अनि हतपत पाउनु पनि गाह्रै हुन्छ। अनि अब त्यो जब त्यो लगाइरहेको बेलामा चाहिँ हल्लिनु मिल्दैन क्या, एटलिस्ट भित्रको एक लेयर चाहिँ मजाले सुकेको हुनुपर्छ, सेट भइसकेको हुनुपर्छ। अनि त्यो बेला लगाइरहेको बेलामा खाली भनेको नाकको प्वाल मात्रै, अरू सबै लिक्विडमै छ होइन। अब लिक्विडको बेलामा जेली फर्म जस्तै भनौँ न बसिरहेको छ, नाकको प्वाल मात्रै खुल्ला छ भनेपछि त्यो मोडलको मेन चाहिँ हात त्यसमा उयो छ क्या, मोडलले कतिको आफूलाई ट्रस्ट गरेको छ, अनि आफूले मैले पनि अब उसलाई कसरी कन्भिन्स गरेँ, मैले फुल्ली डिटेलली नै यो यस्तो यस्तो हुन्छ, त सेफ्टीको कुराहरू सबै चाहिँ गरेपछि अनि त्यसरी चाहिँ भयो हजुर। अब जस्तै मैले स्टुडियोमा लगेर गराएँ हो नि त यसलाई, अनि ट्याटु गरिरहेको बेलामा कति त्यो थटहरू आउने क्या, कति त आफू अब काम गरिराख्दाखेरि रमाइलो पनि भइरहेछ तर थाकी पनि रहेछ, कोही बेला रातभरि पनि गरेको थिएँ। अनि हेलुसिनेसन भइदिने क्या, अब यो चलिरहेको छ जस्तो, कोही बेला बोलिरहेको जस्तो होइन, कोही बेला आया था गरिरहेको जस्तो त्यो महसुस चाहिँ हुन्थ्यो। अनि एनर्जी केही छ वरिपरि जस्तो पनि हुने क्या, तर मैले भने नि भित्रको मले चाहिँ होइन यो त सिलिकन मात्रै त हो र भन्ने खालको चाहिँ भइरहेको हुन्थ्यो। त्यो चाहिँ त्यस्तो अचम्मित चाहिँ हुनु भएन, किनकि पहिल्यैतिर पनि के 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 गरिरहेको हुन्थ्यो कि, अनि के गर्नु आँट्या के गर्नु आँट्या भइरहेको हुन्थ्यो होइन। अनि यसपालि पनि जस मैले फुल बडी नै ल्याएँ, अनि मैले त्यो जुन यो लिक्विडहरू ल्याएँ, अनि मैले मम्मीलाई बिल देखाएँ क्या, मम्मीले कस्तो रियाक्ट गर्नुहुन्छ, ल हेर्नु त कति पऱ्यो यसको म मान्छे बनाउँछु भन्दाखेरि त्यस्तो खासै उयो अब यस्तो त्यस्तो भएन, जे होस् यसले केही न केही उपद्रै गर्छ भन्ने भइसकेको रहेछ कि मम्मीलाई, अनि त्यस्तै भइरहेको थियो। यसबाट चाहिँ अब जे होस् जीवनको सत्यता यथार्थलाई नै झल्काइदिएको छु। एक साइडमा धन सम्पत्तिहरू छ, एचिभमेन्ट अवार्डहरू होइन, अनि अर्को साइडमा अब नाङ्गो शरीर छ, चितामाथि बसिरहेको छ, अनि आफ्नो जिउमा शरीरमा चाहिँ ट्याटु छ होइन। अब यसबाट दिनु खोजेको चाहिँ खासमा चाहिँ मैले एउटा इमोसनलाई चाहिँ ब्रेक गर्नुलाई हो, एउटा नराम्रो इमोसनहरू जुनले चाहिँ आफ्नो आफ्नो शरीरलाई पनि हानि पार्छ अनि अरूहरूलाई पनि हानि गरिरहेको हुन्छ, त्यो इमोसन जस्तै रिस, डाहा, घमण्ड, लोभ, लालच, त्यो इमोसनहरूले गर्दाखेरि चाहिँ हामीले अब जीवनमा पैसै कमाउनुको धन सम्पत्तिकै लागि भनेर पनि कति नराम्रो गरिरहेको हुन्छ, आफ्नै साथीभाइहरूलाई धोका दिनेदेखि होइन आफन्तहरूसँग कति नराम्रो भइरहेको हुन्छ नि त, पैसाको मुख कालो त्यत्तिकै त भन्दैन होइन। अनि त्यो चिजहरू भएको हुनाले त्यो एउटा पैसा मात्रै सबै कुरा होइन, धन सम्पत्ति मात्रै सबै कुरा होइन भन्ने चाहिँ एउटा देखाउनलाई अनि अलिकति त्यो घमण्डलाई टुटाउनलाई अलिकति मद्दत हुन्छ कि भन्ने हिसाबले पनि गरे हो। अनि यो अब जस्तै यो इमोसनको कुरा गरेँ मैले, त्यो नराम्रो इमोसन जुन धन यो लालच होइन हुन्छ नि, रिस, डाहा, लोभ, त्यो चिजहरू हुनु भनेको चाहिँ एउटा दुखी आत्माको स्टेट क्या, म आफैले महसुस गरेर चाहिँ। अनि त्यो स्टेटमा हुनु भनेको दुखी आत्मा हो। अनि त्यो दुखी आत्मा चाहिँ उनीहरूले पनि चाहेर बनेको चिज होइन, होइन, उनीहरूलाई पनि सडनली आएको चिज हो त्यो इमोसनहरू। तर त्यसलाई कसरी कन्कर गर्ने भन्ने कुरा त आफैमा भर पर्छ। आफूले कसरी जित हासिल गर्ने, त्यो इमोसनलाई हटाएर अरू चिज पनि सोच्नु सकिन्छ भन्ने कुरा चाहिँ यसबाट देखाउनु खोज्छु। यो चाहिँ खासमा अब एक त अब कस्तो मेन चाहिँ मैले भने नि त्यो दुखी आत्मावाला स्टेटमा भएको मान्छेहरूको लागि हो। अनि अब काम किन गर्नु भन्दाखेरि चाहिँ यो अब कामै नगर्नु, यत्तिकै बसौँ, मरेर यत्तिकै जाने हो भन्ने हिसाबले चाहिँ होइन। तर बाँचुन्जेलसम्म राम्रो कर्म गरौँ, एकअर्कालाई एप्रिसिएट गरौँ, आफूसँग भएको मान्छेहरूको प्रेजेन्सको महसुस गरौँ, कसैले कसैलाई इन्सपायर गरेको छ भने thank you भनौँ। किनकि कोही बेला त्यो मान्छे बितिसकेपछि हाम्रो धुमधामसँग मनाउने हुन्छ होइन, शोक मनाउने अथवा एप्रिसिएट त्यसपछि गर्न थालिदिने, प्रशंसा गर्ने, तर मान्छे मरिसकेपछि त्यो काम लाग्दैन नि त। त्यही भएर बाँचुन्जेलसम्म चाहिँ त्यो सबै कामहरू गरौँ। धन सम्पत्ति त कमाउनुपर्छ होइन, तर धन सम्पत्ति कमाउनुपर्छ भन्दैमा मेरो अब 20,000को तलब छ अरे होइन, अथवा मेरो म्याक्सिमम् गऱ्यो भने मैले 30,000 कमाउँछु भने मैले 1 लाख कमाउनेसँग दाँजेर मैले चोरेर लुटेर त खानु भएन भन्ने मतलब चाहिँ दाँजेर त्यस्तो गर्नु भएन भन्ने चाहिँ एउटा यसबाट सन्देश। सुरुमा चाहिँ जस्तै मैले यो मरिलानु के छ र भन्ने यो क्वेसन नै अलिकति एउटा इभोक होस् भन्ने कुरा पनि भयो। अनि मेन चाहिँ अब म आफैले पनि कसैको यो श्राद्ध घेवामा जाँदा अथवा मान्छे जलाउने ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँको एम्बियन्स, जस्तै यो पशुपतिमै मान्छे जलाउने बेलामा पनि त्यहाँको एम्बियन्स जुन हुन्छ नि, त्यो बेला चाहिँ कि त हामीले जे जे सोचे सबै भुलेर एक ठाउँमा एकोहोरो हुन्छ, कि त धेरै त्यसपछि खेल्न थाल्ने अनि टेन्सन हुने, चित्त दुखाउने हुन्छ नि त। म आफैले महसुस गरेको चाहिँ त्यो ठाउँमा जाने बित्तिकै मलाई चाहिँ आफ्नै परिवारको उयो हुन्थ्यो क्या, किनकि आफ्नो जोसँग अट्याचमेन्ट बेसी छ त्यो याद आउँछ नि त। उहाँहरू पनि कुनै बेला जानुहुन्छ भनेपछि त्यसपछि इमोसनल भइदिने। मलाई पनि उहाँहरूले अब जस्तै मेरो बुवा आमाकै कुरा गर्दाखेरि मलाई पनि खुसी राख्नु मन छ उहाँहरूलाई होइन, जसरी पढाउनु भयो, हुर्काउनु भयो, त्यत्रो सबै गरिदिनु भयो, तर मेरो पालोमा मैले सबै रिटर्न गर्नु सक्छु कि सक्दिनँ। मलाई अब कन्फिडेन्स त छ होइन, मैले सक्छु भनेर, तर उहाँहरूको एजको लिमिटेसनले गर्दाखेरि पनि सक्छु कि सक्दिनँ भन्ने कुराहरूले चाहिँ खेल्ने, अनि त्यसले गर्दा अलिकति स्ट्रेस हुने हुन्छ नि। अनि त्यो सबै चाहिँ इमोसन, त्यो त अब नचाहिँदो इमोसन हो नि त खासमा त। अनि त्यसबाट मुक्ति हुनलाई के गर्नुपर्ने रहेछ भन्दा सिर्फ एक्सेप्ट गर्ने हो होइन, कोही न कोही जाने नै हो ढिलो चाँडो, तर बाँचेको बेलामा चाहिँ मैले उहाँहरूलाई कतिको सुख दिनु सक्छु त होइन भन्ने कुरा चाहिँ। अनि त्यही भएर त्यही एम्बियन्सलाई चाहिँ यहाँ राखेर यो यस्तो तरिकाले है। अनि सबभन्दा ठुलो कुरा भने चाहिँ मेरो बुवा पासाङ शेर्पा पिएस र मेरो मम्मी शर्मिला शेर्पा होइन लाई चाहिँ धेरै धेरै धन्यवाद। अहिलेसम्म जन्माइदिनु भयो, हुर्काइदिनु भयो, राजा जसरी होइन उयो गरिदिनु भयो, पढाइदिनु लेखाइदिनु, सबभन्दा ठुलो कुरा चाहिँ यही हो। धन्यवाद।